आदरणीय दर्शकवृन्द नमस्कार। उज्यालो नेटवर्कको विशेष कार्यक्रम उज्यालो विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता विवेक लोप्चन। हामीले यस कार्यक्रममा समसामयिक विषयवस्तुमाथि हाम्रो ब्रह्माले बुझेका कुरा प्रस्तुत गर्ने गर्छौँ। सत्यलाई सत्य, असत्यलाई असत्य भन्ने हाम्रो विशेषता हो। दर्शकवृन्द, धरान बेला बेलामा चर्चामा आइरहन्छ। विगतमा भेरेटार, बुढासुब्बा, लाहुरे र किराँतेहरूको सहरको नामले परिचित धरान पछिल्लो एक वर्षदेखि देश विदेश जताततै हर्कको सहर भनेर चिनिन्छ। हर्क साम्पाङ अर्थात् श्रमको पिता, एउटा सङ्घर्षले जन्माएको पात्र। उनी लामो समयदेखि पिउने पानीको अभावमा गुज्रिरहेको धरान सहरका लागि सङ्घर्ष गरिरहेका सामाजिक अभियन्ता थिए। धरान उपमहानगरपालिकाको स्थानीय निर्वाचन 2079मा स्वतन्त्र मेयरका उम्मेदवार हर्क साम्पाङ राई चुनाव चिन्ह लौरो लिएर निर्वाचित भएको थियो। 6 वर्ष विदेशमा काम गरेपछि धरान फर्किएर भ्रष्टाचारको विरुद्ध राष्ट्रिय एकता सञ्जाल खोलेका साम्पाङ हाल धरान उपमहानगरपालिकाका मेयर छन्। यति बेला उनी धरानका भूमाफियाहरूको घेराबन्दीमा परेको चर्चा छ। दर्शकवृन्द, धरान समृद्ध बनाउँछु भनेर रात दिन हिलो मैलो भएर हिँडेको मेयर साम्पाङले यति बेला नेपालका राष्ट्रिय मिडियाहरूदेखि समाजका बौद्धिक बताउने तर अबौद्धिक मानिसहरूले लखेटिरहेका छन्। धरानका मेयर हर्क साम्पाङले सर्दु जलाधार क्षेत्रको जग्गामा केही दिन अगाडि वृक्षारोपण गरेका थिए। दर्शकवृन्द, धरान 4 छोटी मोरङमा रहेको 42 बिघा जग्गा सर्दु जलाधार क्षेत्रको जग्गा भएको भन्दै 2079 साल चैत्र 17 गते जनसरकार मञ्च धरानको नेतृत्वमा इन्द्रबहादुर राई, ज्ञानबहादुर राई, गङ्गालक्ष्मी राई, शुभ राई, श्यामकुमार राईले धरान नगरपालिका कार्यालय, जिल्ला विकास समिति, जिल्ला मालपोत कार्यालय, सुनसरी, विष्णु पादुका गाविस लगायतलाई विपक्षी बनाउँदै हालको सर्वोच्चमा मुद्दा दायर भएको थियो। धरानका पूर्व वडाध्यक्ष समेत रहेका रोशन अधिकारीको नाममा रहेको र भोगचलन गरिरहेको जग्गाको विषयमा परेको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। स्थानीयको अनुसार निज अधिकारीले भोगचलन गरेको सबै जग्गा सरकारी थिए, तर पछि भूमाफियाहरूको सेटिङमा उक्त जग्गा व्यक्तिको नाममा आएको हो। मेयर साम्पाङलाई यी सबै कुरा जानकारी भएको कारण केही दिन अगाडि उक्त जग्गामा वृक्षारोपण गर्न पुगेका थिए, तर उच्च अदालत विराटनगरले सर्दु जलाधार क्षेत्रमा रहेको व्यक्तिको जग्गामा वृक्षारोपण नगर्न धरान उपमहानगरपालिकालाई अन्तरिम आदेश दिएको थियो। धरान 4 की रोजिना अधिकारीले दायर गरेको रिटमा न्यायाधीश मिलन कुमार राईको इजलासले बिहिबार मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म व्यक्तिको नाममा रहेको जग्गामा अनधिकृत रूपमा प्रवेश गर्ने, बिरुवा रोप्ने जस्ता कार्य नगर्न नगराउन भनेको थियो। रोजिना अधिकारी पूर्व वडाध्यक्ष रोशन अधिकारीका श्रीमती हुन्। अदालतको आदेशलाई पालना गर्दै वृक्षारोपण रोकेका थिए। हर्क साम्पाङ हिजो आफूले वृक्षारोपण गरेको बिरुवा अनुगमन गर्दै आउने क्रममा सर्दु जलाधार क्षेत्रमा आइपुगेका थिए, तर उक्त क्षेत्रमा पाइला टेक्न नपाउँदै पूर्व वडाध्यक्ष रोशन अधिकारी र उनकी श्रीमती यसरी उफ्रिन लागे कि दर्शकबिन माथि यमलोकबाट उनीहरूलाई उठाउन यमराज नै आएका थिए। एउटा हातले मोबाइलबाट भिडियो खिच्दै एकजना जनप्रतिनिधि विरुद्ध यसरी अपशब्द बोलेका छन् कि सुन्न पनि सक्ने थिएन। दर्शकबिन, भिडियोमा देख्न सकिन्छ मेयर हर्क साम्पाङलाई लखेटी लखेटी ती दुई दम्पतिले मन परी बोलेका छन्, गाली गलौज गरेका छन्। अन्तिममा वृक्षारोपण गरेको बिरुवा उखेलेर फाल्छु भनेपछि मेयर साम्पाङले जवाफमा बिरुवा उखेले तेरो घर भत्काइदिन्छु भनेका थिए। तर नेपालका ठुला मिडिया आफूलाई स्वघोषित बौद्धिक बताउने जमातले अर्काको घर भत्काइदिन्छु भन्ने भनेर मेयर साम्पाङको आलोचना गरिरहेका छन्।
तपाईँहरू घरै बोकेर किन आउनु अर्का भन्नु न, यो मेरो जग्गा होइन? के खोजेको त? के खोजेको त? के हेर्ने म त खोजेको त के हेर्ने? जसले बिहे बस्नु नि खुन्दा आउनु कारण के? किन हेर्नु त? मेरो जग्गा किन टेक्नु? किन टेक्नु? जतिखेर हेर्न आउँछस् त? मेरो घरमा के पनि गर्नु पाइन्छ? अर्काको जग्गामा आएर यो मेरो जग्गा होइन त। अदालतले के भन्छ? नटक्नु भन्छ छैन? को तिमीको हेर्न आएको तिमी के बोलेको? हेर्न आएको हाम्रो मेरो जग्गामा सोध्नुपर्छ पर्दैन मलाई? मलाई सोध्नुपर्छ पर्दैन? हेर्नुहोस् है, मेरो सक्नु हामीलाई अब चल्दैन नि हेर्नु तपाईँ नि। अनि के भएको यहाँ चाहिँ? मेरो जग्गामा सोध्नुपर्छ। अदालतले के भन्छ? अदालतले के भन्छ?
किन मेरो तपाईँ यहाँनिर आउनु चाह्यो भने त म उखाल्नु पनि सक्छु नि।
अदालतले
उखाल्छु, म अहिले उखाल्छु, चाह्यो भने उखाल्छु।
किन हेर्नु त? के हो?
के गर्नुहुन्छ?
अर्काको जग्गामा देखाउनु, ल देखाउनु, ल देखाऊ, ल देखाउ, ल देखाउ, ल देखाउ, ल हजुर देखाउ, ल ल आइज होला, ल हिम्मत छ, हिम्मत छ त।
मेरो सम्पत्ति होइन त। लो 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 ल हेर्नु, ल च्यालेन्ज, च्यालेन्ज, म च्यालेन्ज। होइन, ल ल ल त्यो
ए मेयर, याद राख है, खेतीको चल्नु याद राख।
हेर्नु।
अस्ति तेरो ग्याङ लिएर के बोलेको? के बोलेको? तँ किन आएस् मेरो घरमा?
मेरो घर भत्काएर उखाल्नु भयो।
किन टेक्स मेरो घरमा आएर? अदालतले के अदालत नआइज होइन, अदालत नआइज के मेरो घरमा आएर? तिमीहरू के गरेर तिमीहरू? तिमीहरू चाहिँ सन्चो जस्तो महाकसम मर्छु कि, तर सहँदिनँ म, सहँदिनँ।
घर कसरी
हेरौँ न तेरो।
त्यसले आफै नजिक नजिक आउँछ अनि मलाई अभद्र व्यवहार गर्यो भन्छ। अस्ति त्यसले
अहिलेसम्म त यो मेरो जग्गा तपाईँले टेक्नु पाउने पनि कुनै पनि अधिकार छैन, बुझ्नुभयो? तपाईँलाई मजाले गएको छ त पत्र। के गर्नुहुन्छ, भत्काउनुहुन्छ? बाफ्रे, दादागिरी दादागिरी शोषण।
पढ सुन त,
तपाईँको सर लु हेर्नुहोस्, यो अस्तिको अदालतले फैसला गरेको मेरो निम्ति हो कि
यो पढ सुन,
यो तपाईँले राख्नु, मलाई नदिनु यो, मलाई
होइन? मेरो मैले किन
होइन पढ्नु पर्ने,
नदिनु,
नदिनु,
पढ्नु पर्ने।
मलाई नदिनु यो,
किन नदिनु तपाईँ?
अदालत के भन्छ?
किन नदिनु तपाईँ?
मलाई नदिनु, मलाई नदिनु।
तपाईँ किन दिनु? किन दिनु?
अदालत के भन्छ?
किन
यहाँ आउने नहुने भन्ने हो, त्यहाँ लेखेको छ,
छ सर,
छ नटेक्नु भन्छ, नटेक्नु भन्छ।
लेखेको छ, आयो भनेर भन्नु, अर्को मुद्दा हाल्नु,
हाल्छ, किन हाल्दिनँ?
हालिसकेको छु त, हालिसकेको छु त, हालिसकेको
अर्को मुद्दा आयो भनेर हाल्नु।
ए सर,
छु।
केही हुँदैन,
तपाईँकोमा लागि भयो, एकछिनमा
ओ मेरो साहब भन्छ
केही हुँदैन, केही
उहाँको लागि भयो,
काठमाडौँ फोन आउँछ
हुँदैन, केही
सरकारले पैसा
तपाईँलाई नि, काठमाडौँ फोन आउँदैछ तुरुन्तै।
हुँदैन, केही हुँदैन, केही हुँदैन।
ए
अर्को मुद्दा
सुन्नुहोस् न
यता कुरा नि
हाल्नु, अर्को मुद्दा हाल्नु,
हर्कजी, हर्कजी, तपाईँको लागि
कोही डराउँदैन तिमीसँग, डराउँछ है, तिमीसँग डराउँदैन है,
अर्को मुद्दा हाल्नु, केही हुँदैन,
मुद्दाको पैसा नि, मुद्दाको पैसा
तिमीसँग यति रुप्छौ।
हुँदैन।
ए मेरो फेला पर्छ बल्ल तिमी, ती मान्छे फेला
नगरपालिकाले बेहोर्छ, नगरपालिकाले बेहोर्छ नि त तपाईँको त,
हो हो
पर्छ नि धरानमा नि, बल्ल मेरो फेला पर्छ।
होइन?
हो, पब्लिकको जग्गा चाहिँ नि होइन, उ गरेर बस्ने, जे पाए भन्ने
अनि त्यही भएर तपाईँलाई म गर्नु किन गर्छु? मैले चाहेँ भने यतिको ठेक्नु सक्छु मैले, बुझ्नुभयो?
हेप्छ साला, हेप्छ।
तपाईँ चुलाएर बस्नुहोस् न, तपाईँ चुलाएर बस्नुहोस्।
के समाधान हो तपाईँको बिचमा? नहोस्, मेरो राम्रो
तपाईँलाई परेको कुरा हो यो,
कर्मचारी हो, कर्मचारी हो,
कर्मचारी
तपाईँलाई परेको कुरा हो यो,
कर्मचारी हामी।
नपरेको कोही नटेक्नु भन्छ है अदालतले, टेक्ने होइन।
ए बहिनी,
तपाईँलाई परेको कुरा हो। मेरो साहब, मैले त्यो दिन पनि मैले तपाईँलाई हजुरलाई मैले कति रिक्वेस्ट गरिकन गरेँ भने
तपाईँको छाताभित्र बस्न मन लाग्यो।
अर्को मुद्दा लाउनु, अर्को मुद्दा
तपाईँ सुन्नुभयो? त्यही त, तपाईँको त नगरपालिकाले लड्छ नि त,
लाग्छ लाग्छ
अर्को मुद्दा लाउनु,
पैसा दिन्छ सर, पैसा त नगरपालिकाको खर्च हुन्छ नि त सर।
अर्को मुद्दा लाउनु त भइगयो।
तपाईँको लाग्छ खोजेको
बाफ्रे, कस्तो दादागिरी के सर तपाईँको? त्यसरी हुँदैन नि त मेयर साहब, मेयर साहब
दादागिरी के गरे हो मैले? के गरेँ तपाईँको घरमा आएर?
के गर्नुभयो? घर भत्काउँछु भन्नुहुन्छ, घर भत्काउँछु
किन अहिले भत्काइदिन्छु भनेको के हो? यहाँ रेकर्ड छ मसँग,
घरमा के गरेँ?
भन्नुहुन्छ, गाडी
भत्काइदिन्छु
बिरुवा
घर मेरो भन्नुहुन्छ,
भन्नुभयो
उखेलेर भन्छु भन्नुहुन्छ त?
अनि भेटेर घर भत्काउँछ तपाईँले?
किन छेकेको?
भेटेर घर भत्काउँछ मेरो घर भेटेर पनि घर भत्काउँछ तपाईँले?
छेक्नुहुन्न क्या केही कुरा।
मेरो मात्रै घर भत्काउँछ, अनि मेरो घर तपाईँले भत्काउँछ भने नि
होइन, अहिले कुन हिसाबले तपाईँ त्यहाँ मेरोमा आउनु भएको?
बिरुवा
मेरोमा किन आउनु?
तपाईँ घर भत्काउनु भयो? तपाईँले मेरो घर
बिरुवा उखेलेर देखाउनु न।
मेरो जनता हो कि होइन?
ए आएको त त तिमी आउँछौ भेट्छ
धरानको त्यतिकै जनता हो कि होइन? ए कति नै भएछौ, कति भएछौ तिमी? यस्ता नाथे मेर, यस्ता नाथे मेर, कुखाने बुद्धि, यस्ता नाथे मेर, नाथे।
यस्तो राति मुद्दा हेर्न
अब उसको त नगरपालिकाले बेर्छ नि त पैसा, पैसा लाग्दैन नि त उसको त पैसा पर्सनल थाहा छैन हामीलाई, सिकाउँछस्?
यसको बाबु खोज्नु लाग्दैन नि त,
काठमाडौँ जस्तो देशको मुख्य सहर, अझै कार्यकारी प्रमुख प्रधानमन्त्री बस्ने निवाससँगै जोडेको ललिता निवास त भूमाफियाहरूको सेटिङमा मन्त्री परिषदको बैठकबाट नै निर्णय गरेर कर्ल्याप्प निलेको कुरा भर्खरै सार्वजनिक भएको छ। काठमाडौँमै अदालतदेखि मार्फतसम्म सेटिङ हानेर पर्दी जग्गाहरू भित्रभित्र किनबेच भइरहेको कुरा गाईगुई सुन्नमा आउँछ भने धरानको सर्दो जलाधार क्षेत्रको जग्गा भूमाफियाले सेटिङमा आफ्नो नाममा ल्यायो भन्ने आरोप पनि स्वाभाविक हो। नेपालको कानुन दैवले जानुन् भन्ने भनाइ नै छ दर्शकबिन। अदालतले गरेका निर्णयहरू 100% न्यायसङ्गत हुँदैनन् भन्ने कुरा अदालतका विगतका नजिरहरूबाट पुष्टि भइसकेको छ। अर्को कुरा, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अनधिकृत संरचना भन्दै काठमाडौँमा व्यक्तिको पूर्जा भएका घरहरू समेत भत्काउँदै हिँड्दा चाहिँ सडक विस्तार गरेको भनेर हाई हाई गर्ने, तर धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले सर्वोच्च अदालतमा विचाराधीन रहेको जग्गामा वृक्षारोपण गरेको चाहिँ व्यक्तिको सम्पत्ति अतिक्रमण गरेको हुने, धनीले खाए ड्रिङ्क्स, गरिबले खाए जाँड, धनी माते वाइल, गरिब माते जड्या। यो हो हाम्रो मानसिकता, यो हो हामी मिडियाकर्मीको धर्म, यही हो बुद्धिजीवीहरूको बुद्धि। हर्कले घर भत्काएको होइन, अति गरेपछि झोकमा भत्काउँछु भनेका हुन्। विवादित जग्गामा वृक्षारोपण गरेका हुन्। अदालतले वृक्षारोपण नगर्नु भनेर आदेश दिएपछि त्यहाँ वृक्षारोपण गरेको पनि छैन। हर्कले घर भत्काएको होइन, अति गरेको झोकमा भत्काउँछु भनेका हुन्। विवादित जग्गामा वृक्षारोपण गरेका हुन्। अदालतले वृक्षारोपण नगर्नु भनेर आदेश दिएपछि त्यहाँ वृक्षारोपण गरेको पनि छैन। आउँदा अनुगमन गर्दै आउँदा सर्दो जलाधार क्षेत्रमा आइपुगेका हुन्। के सर्दो जलाधार क्षेत्रमा हर्क साम्पाङले पाइला टेक्नै नहुने हो? के सर्दो जलाधार क्षेत्र अधिकारी दम्पतिले निरङ्कुश शासन गर्ने छुट्टै राज्य हो? के अदालतले हर्कलाई त्यो ठाउँमा पाइला नटेक्नु भनेर आदेश दिएका छन्? होइन भने यस्तो अमानवीय व्यवहार ती दम्पतिले किन गरे? कसको उक्सावटमा गरे? उनकै बुद्धिले गरे वा अदृश्य शक्तिको आडमा गरे? जसको आदेशमा गरेको भए पनि एकजना जनप्रतिनिधि जसको मनमा देश बाहेक अरू केही छैन, त्यस्ता मेयरलाई गरेको व्यवहार ठिक भएन।
मेयर साम्पाङले अदालतको आदेशले अवहेलना गरेर पुनः वृक्षारोपण सुरु गरेको भए प्रश्न उठाउन मिल्थ्यो, तर सो क्षेत्रबाट जानै नमिल्ने भनेर कहीँ लेखेको छैन। हर्क साम्पाङले चाहेको भए 5 वर्ष तानाशाही जसरी बाँच्न सकिन्थ्यो। महानगरको एसी भएको डिलक्स रुमभित्र घुम्ने कुर्सीमाथि बसेर यो गर त्यो नगर भनेर आदेश दिन सकिन्थ्यो। करोडौँको गाडी चढ्नेदेखि आफ्नो नातागोता सबैले जागिर दिलाउन सकिन्थ्यो। 7 पुस्ताले पुग्ने सम्पत्ति जोड्न सकिन्थ्यो। तर मेयर साम्पाङले त्यो रोजेनन्। आज पनि हर्क साम्पाङको जीवन सङ्गिनी सानो तिनो पसल गरेर गुजारा चलाइरहेकी छिन्। उनी तिनै पुराना बाइक चढेर हिँड्छन्। त्यही धरानको धुलो मैलोसँग मितेरी गाँसेका छन्। धराने जनतासँग धराने जनताको मात्रै चिन्ता लिएको छैन। जङ्गलमा बस्ने जनावरहरूले समेत के खाएर बाँच्छन् होला भनेर जङ्गलभरि फलफुलको बिरुवा रोप्दै हिँडेका हर्क साम्पाङ उनको कामबाट प्रेरित भएका देशका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि कलाकारहरूसम्म धरानमा श्रमदान गर्न पुगेका छन्। हर्कबाट सिकेर नै देशका धेरै ठाउँमा युवाहरूले वृक्षारोपण गर्न थालेका छन्। आफ्नै घर अगाडिको फोहोर उठाउन समेत राज्यको दायित्व सम्झिने समाजले श्रमदान गर्न थालेका छन्। धरानका साना कलिला नानी बाबुहरूको सपना हर्क साम्पाङ जस्तो मान्छे भन्न थालेका छन्। यो भन्दा अरू ठुलो कुरा के हुन सक्छ दर्शकबिन? चुनावको बेला हर्क साम्पाङको बाचा थियो, धराने जनतालाई निशुल्क खानेपानी पिलाउँछु। उनको वचनलाई जनताले पत्याए, धरानको मेयरमा जिताए। चुनाव जितेपछि हर्क साम्पाङ पानीको मुहान खोज्दै हिँडे। जनतालाई पानीको तिर्खा मेटाउन आफै ढुङ्गा बोक्न थाले, पानीको पाइप काँधमा बोके। उनको अभियानमा जनता पनि जोडिए। स्वदेशमा हुनेले श्रमदान गरे, विदेशमा हुनेले आर्थिक सहयोग गरे। अन्तत उनले 98 दिन श्रमदान गरेर उपमहानगरपालिकाको 1 रुपियाँ पनि खर्च नगरी धरानमा कोकाहार खोलाको पानी झर्यो। वैशाख जेठको चर्को गर्मीबीच काकाकुल बनेका धराने जनताले शीतलता महसुस गरे। कसैले पानी झारेको धारामा नुहाए त कसैले गीत गाउँदै रमाइलो गरे। टन्न पानी पिउने सपना पुरा भएको भन्दै खुसी मनाएका थिए। के यो हर्कले गलत गरे? आधुनिकीकरणसँगै ठुल्ठुला उद्योग कल कारखानाहरू खोलिएका छन्। पुँजीवादले जसरी धेरैभन्दा धेरै नाफा कमाउने भन्दा अरू सोच्दैनन्। वातावरणीय असरको विषयमा खासै चासो दिएको पनि देखिँदैन। प्रत्येक वर्ष जुन 5 मा विश्व वातावरण दिवस इकोसिस्टम रिस्टोरेसन भन्ने अन्तर्राष्ट्रिय नारा र नयाँ सोच र सिर्जना प्राकृतिक प्रणालीको पुनर्स्थापना भन्ने राष्ट्रिय नाराका साथ विश्वभरि मनाउने गरेको छ। प्राकृतिक विनाशको कारण पृथ्वीमा एक दिन ठुलो क्षति आउन सक्छ भनेर वैज्ञानिकहरूले भनिरहेका छन्। प्रकृतिको संरक्षण गर्ने एउटा आधार भनेको वृक्षारोपण हो। जनताको स्वास्थ्यसँगै समग्र ब्रह्माण्डको हितको लागि गरेको वृक्षारोपण गरेर हर्क साम्पाङले गलत गर्यो त? केही शिक्षित भनाउँदाहरूले मेयरको काम नीति निर्माण गर्ने हो, आफै गोरु जस्तो जोतिने होइन भनेको पनि सुनेका छौँ। यति बेला नेपालमा 2080 साल चल्दैछ महोदय, नेतृत्वले नीति मात्रै बनाएर आजसम्म भयो चाहिँ के? उही नेतृत्वमा पुग्ने जनतालाई शासन गर्ने, राज्य कोषबाट आफ्ना आसेपासेहरूलाई पैसा बाँडेर देशलाई कङ्गाल बनाउने, कार्यकर्ताहरू भर्ती गर्ने अनि विदेशीसँग भिख माग्ने त गर्यो। धरानमा श्रमदानको सुरुवात नगरेको भए खानेपानीको बजेटको लागि पठाएको फाइल कर्मचारीहरूले यति बेला सिंहदरबारभित्र यता र उता गरेर बसेको हुन्थ्यो। उनीहरूलाई यति प्रतिशत आउँछ नभनेसम्म बजेट जाँदैन थियो। हामीलाई थाहा छैन र नेपालको कर्मचारीहरूको आनीबानी, यी सबै कुराको साक्षी वर्षौंदेखि हामी आफै बसिरहेका छौँ। अनि फेरि नेतृत्वको काम नीति बनाउने हो, काम गर्ने होइन भन्ने चाहिँ खास हामीले चाहेको नेतृत्व कस्तो हो मैले बुझ्न सकेको छैन। जबसम्म नेतृत्वले नीतिसँगै जनता सँगसँगै काम गर्ने ल्याकत राख्दैन, जसोसुकै नीति बनाए पनि यो देशमा हुने केही पनि होइन। जापान, कोरिया लगायतका देशमा नेपालमा जस्तो मालिक बनेर कुर्सीमा उपर खुट्टी लगाएर गफ जोतेर बस्दैन, श्रमिकहरू सँगसँगै काममा जोतिन्छन्। त्यसैले त हाम्रा युवाहरू ती देशहरूमा पसिना बेच्न जान बाध्य छन्। इतिहास हेर्ने हो भने हाम्रो देश नेपालले धेरै पटक सहयोग गरेको देशहरू हुन्। आज हामी कहाँ छौँ, ती देशहरू कहाँ पुगे, यिनै हाम्रो नेतृत्वले काम नगर्ने, शासन गर्ने भन्ने मानसिकताले नै हो। नेपाल जस्तो देश समृद्धि बनाउनको लागि विकासमा हर्क साम्पाङको मोडलले मात्रै सम्भव देखिन्छ, नत्र भिख माग्ने विदेशी शक्तिले उठ भने उठ्ने, बस भने बस्ने अनि फेसबुकमा चाहिँ राष्ट्रियता ठुल्ठुला कुरा गरेर बस्ने बाहेक अरू केही विकल्प छैन। प्रत्येक युवाहरूले पसिना बगाउनु पर्छ। पसिना बगेन भने उत्पादन हुँदैन, उत्पादन नभएपछि खाना लाउन समस्या हुन्छ। त्यो समस्या समाधानको लागि अपराध कर्ममा लाग्छन्, अपराध गर्दा रगत बग्छ। त्यसैले पसिना बगाउनुपर्छ, श्रम गर्नुपर्छ भन्ने हर्कको विचार सबैभन्दा उत्कृष्ट विचार हुन्। कतिपयले हर्कले फेसबुकमा कति वाक्क हुने गरी लेखेको पनि भन्छन्।
त्यस्तो त हामीलाई पनि लागेको हो, तर वास्तविकता के हो भने हर्क साम्पाङ स्वतन्त्र मेयर हुन्। उनीसँग विपक्षीलाई प्रतिरोध गर्न कार्यकर्ता छैन, आफूलाई कहिलेकाहीँ समस्या हुँदा रक्षा गर्न कुनै पार्टी वा नेतृत्व छैन, आफ्नो कामको प्रचार प्रसार गर्न खल्तीमा मिडिया छैन। उनी निर्वाचनको बेला एक्लै भोट माग्दै हिँडे, फेसबुकमा भोटको अपिल गरे, फेसबुकले जनतामा चिनाए अनि धरान उपमहानगरपालिकाको मेयर भए। उनको कार्यकर्ता भने पनि, मिडिया भने पनि, आफूलाई रक्षा गर्ने नेतृत्व भने पनि सामाजिक सञ्जाल हुन्। कतिपय माफियाहरूले उनलाई बौलाहा पनि भन्छन्। कोही नेतृत्व बौला नबनेसम्म देश बन्दैन। हर्क साम्पाङ बौला जसरी काम गरेर नै समृद्ध धरान बन्दैछ। हर्क साम्पाङले कसैको सल्लाह मान्दैन पनि भन्ने रहेछन्। हाम्रो अनुरोध, यो सबै मानिसहरू गलत हुँदैनन्, सही सुझाव छ भने अनुसरण गर्दा तपाईँको हाइट झनै बढ्ने हुन्। तपाईँले कामसँगै समृद्ध धरान बनाउनुका लागि केही दीर्घकालीन नीति बनाउनु होला, ताकि भोलि त्यो पदमा तपाईँ नभए पनि अरू जो कोही आएर धरान हाँक्न सकोस्। गौतम बुद्धले दिएको उपदेश आज पनि संसारभर मान्छन्। कार्ल मार्क्सको विचार आज पनि विश्वभर करोडौँ मानिसहरूले मान्छन्। यो संसारमा झुक्न जानेको मान्छेले हारेको इतिहास छैन। हिटलर सकेको झुक्न नजानेले हो, घमण्डले हो, दम्भले हो। माफियासँग झुक्ने कुरै भएन, तर जनताको राम्रो सल्लाहमा झुकेको राम्रो नै हुन्छ। त्यसैले तपाईँसँग पनि कैयौँ खराब कुराहरू होलान्, त्यसमा पनि हामी सहमत हुन सक्दैनौँ। तर तपाईँले जसरी समग्र युवा वर्गमा श्रमदानको पाठ सिकाउनु भएको छ, नेतृत्व पनि सँगसँगै खट्नुपर्छ भनेर सिकाएको छ, तपाईँको जनताप्रतिको लगनशीलता, इमान्दारिता र सरलताप्रति हाम्रो उच्च सम्मान छ। हवस् त, आजलाई उज्यालो विशेष यति नै। भोलि पुनः अर्को विषयवस्तुको साथ उपस्थित हुने नै छौँ। म कार्यक्रम प्रस्तुत विवेक लोप्चन बिदा चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार।